सरकारले रोजगारी दिएन, कमाइ गर्ने कुनै उपाय छैन। सबै घर परिवार छाडेर विदेश हिँडे, कतै युवा देखिँदैनन्, के गर्ने? मायाले पेट भरिँदो रहेनछ। बाँकेको खजुरा पुरैनीमा सडक छेउको घर आँगनमा टुक्रुक्क बसेको अवस्थामा भेटिनुभएका सन्तबहादुर सुनार गुनासो त गर्नुहुन्छ नै, छोरा नाति बिनाको दशैं तिहार साह्रै खल्लो हुँदै आएको बताउनुहुन्छ।
रकम कलम भयो भने, जहान परिवार सबै जम्मा भयो भने अनि तिहार दसैँ राम्रो हुने भयो। अब एक्लै एक्लै बसिरहेको छ, छोरा कहाँ छन्, नाति कहाँ छन्, बुढाबुढी टुरा जस्ता भएर बसिरहेको छ। अनि कहाँबाट रमाइलो हुन्छ।
यो बस्तीबाट उत्तर केही परको सिमलघारी पनि उस्तै सुनसान छ। मलेसियाबाट फर्किँदै गर्दा वीरेन्द्र पुनकी 2 वर्ष 2 महिनाकी छोरीलाई भदौ 30 गते राति 7:30 बजेतिर बाघले आक्रमण गर्यो। अर्को दिन जङ्गलभित्र शव भेटियो। यो घटनाले पुरै बस्ती त्रसित छ। साँझ परेपछि घर बाहिर निस्कन डराइरहेका बासिन्दा दशैंमा दशा भित्रिए जस्तो भइरहेको बताउँछन्। वीरेन्द्र र उहाँकी पत्नीको अनुहार मलिन छ, बस्ती सुनसान छ।
कति रहर थियो होला, कति अब होइन छोरीसँग भेट्ने पल कस्ता के के थियो होला होइन, तिनी अब त्यतिकै नै आसमै मरे। त्यो विषयमा त अहिले कुरै गर्ने साध्य छैन। अब त्यो कुरालाई अब म अहिले अब अगाडि बढाउनु पनि चाहँदैन है। अब त्यो जसलाई भने क्या यस्तो घटना विषयमा अहिले हामी अब केही कुरा यसलाई बिर्सिँदै जाऊँ भन्नेतिर छ हामी।
यस्तो केही पनि थाहा थिएन पहिला, अब अहिले यस्तो हुँदाखेरि त सबैलाई डर त्रास भयो, एक्लै बाहिर निस्किन पनि डर भइगयो।
ग्रामीण बस्ती नजिकै पाक्न थालेको धान झुलिरहेको देखिन्छ। भित्र्याइदिने युवा छैनन्। बस्तीका मन्दिरमा पनि दशैंको सङ्केत देखिँदैन। राप्ती नदी पूर्वको यो लालपुर बस्तीका 90% युवा कामको खोजीमा विदेशिएका छन्। त्यसैले पनि धनीराम थारू र मन्दिर अगाडि भेटिनुभएका हरिबहादुर सिंह पहिले पहिले झैँ दशैं आए जस्तो नभएको बताउनुहुन्छ।
अहिले यो अवस्थामा चाहिँ करिब बुढापाका र महिलाहरू मात्रै बढी घरमा भेटिने र अरू सबै चाहिँ आर्थिक स्रोतको अभावले गर्दा आर्थिक स्रोत खोज्नलाई चाहिँ विदेश पलायन भएको चाहिँ अवस्था छ सर।
अब यहाँ अब त्यस्तो खासै केही छैन। अब किसान बस्ने ठाउँ हो के अरे, अब आफ्नो कृषिमा व्यस्त छन् अहिले मान्छे, मकै भाँच्ने यताउता गर्ने।
हुने खानेका लागि दशैं रमाइलो र भेटघाटको अवसर हो, तर विपन्न समुदायको बस्तीमा न युवा छन् न दशैंका उमङ्ग नै।